हेलो एभ्रिवान, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी हाम्रो मेटा बिजनेस सुटमा चाहिँ हामीले रिसेन्टली अस्तिको भर्खर बनाएको भिडियो जुनमा चाहिँ हामीले पेज क्रिएट गरेको थियौँ फेसबुक प्रोफाइलबाट, त्यो पेजलाई चाहिँ मेटा बिजनेस सुट अन्तर्गत बिजनेस म्यानेजरमा चाहिँ कसरी लग्ने, कसरी एड गर्ने भन्ने कुरा चाहिँ आजको हामी भिडियोमा देखाउन गइरहेको छौँ। सो विदाउट एनी डिले सुरु गरौँ है त। सो एट फर्स्ट तपाईहरुले चाहिँ आफ्नो फेसबुक खोल्नुहोला, तपाईहरुको डेस्कटपमा अथवा तपाईहरुको ल्यापटपमा फेसबुक खोल्नुहोला र फेसबुक खोलिसके पछाडि यहाँ चाहिँ मेरो प्रोफाइल खुलेको छ, यो चाहिँ मेरो फेसबुक आइडी हो। र अब यति भएपछि तपाईहरुले जानुहोला अर्को ट्याबमा गएर चाहिँ मेटा बिजनेस SUIT suit थिच्नुहोला। यो खोल्नको लागि चाहिँ, यो मेटा बिजनेस सुट खोल्नको लागि चाहिँ तपाईहरुले आफ्नो फेसबुकको प्रोफाइल चाहिँ अर्को ट्याबमा खोलेकै हुनुपर्नेछ र त्यस पछाडि गेट स्टार्टेड गरौँ। ओके, मेरो चाहिँ मेटा बिजनेस सुट चाहिँ खुलिसकेको छ, यो तपाईहरु हेर्न सक्नुहुन्छ। र यहाँ मैले केही मेरो पोर्टफोलियो पहिल्यै एड गरिसकेको थिएँ, जस्तो यो आरएस सगरमाथा इन्जिनियरिङ अनि the Himalayan engineer र the Himalayan man, यो तिनवटा पोर्टफोलियो मैले एड गरिसकेको थिएँ भने मेरो एकाउन्ट चाहिँ यो एकाउन्टबाट एड भएको भनेर देखाएको हो। अनि अर्को कुरो भनेको जस्तो यो the Himalayan इन्जिनियरमा थिच्दाखेरि त्यो जुन तपाईहरुले फेसबुक पेज देखिरहेछ, यो भनेको चाहिँ मेरो पेज चाहिँ यो the Himalayan engineer भन्ने पोर्टफोलियो, बिजनेस पोर्टफोलियोमा चाहिँ एड भइसकेको छ है भनेर देखाउँछ। अब यही काम चाहिँ हामी यो एड चाहिँ कसरी गर्छौँ त, ताकि यो किन गर्ने भन्दाखेरि हामीले चाहिँ हाम्रो विभिन्न सोसल मिडियाहरू चाहिँ एकैचोटि यो बिजनेस यहाँ बिजनेस म्यानेजरबाट चाहिँ हामीले एकैचोटि कन्ट्रोल गर्न सक्ने हुँदाखेरि चाहे त्यो फेसबुक होस् या इन्स्टाग्राम होस् या थ्रेड होस् या लिङ्कडिन होस् या अन्य कुनै हैन सोसल मिडिया, ती सबै सोसल मिडियाहरू चाहिँ तपाईहरुले यहीँबाट एकैचोटि कन्ट्रोल गर्न सक्नुहुन्छ। हो त्यो हुँदाखेरि चाहिँ हो त्यो गर्न सक्ने हुँदाखेरि मैले त्यही भएर तपाईँको पेज चाहिँ यहाँ अब कसरी लिङ्क गर्ने, कसरी एड गर्ने र आगामी दिनमा चाहिँ यसलाई कसरी चलाउँदै जाने, कसरी सबै सोसल मिडियाहरूलाई चाहिँ यहीँबाट कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ म आगामी भिडियोहरूमा पनि भन्नेछु। र यदि तपाईँलाई पेज क्रिएट गर्न नै आएको छैन, एउटा जेन्युन पेज कसरी क्रिएट गर्ने नै थाहा छैन भने चाहिँ तपाईँले मेरो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ या यहाँ माथि आई बटनमा मैले राखिदिएको छु। यो भिडियो हेरेपछि मात्रै यो अहिले चलिरहेको भिडियोमा आउनुहोला भन्दै आजको क्लास चाहिँ सुरु गर्न, आजको हाम्रो यो क्लास सेसन भनौँ या यो भिडियो भनौँ है, यो सुरु गर्छु। ओके, सुरुमा हामीले क्रिएट अ बिजनेस पोर्टफोलियो गर्ने। यो किन गर्ने भन्दाखेरि बिजनेस पोर्टफोलियो भनेको यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यसलाई भन्छ है। यदि यो हामीले क्रिएट गरिसकेपछि यसरी बस्छ, यहाँनिर आएर बस्छ र क्रिएट अ बिजनेस पोर्टफोलियोमा थिचिसके पछाडि यहाँ तपाईँको पेजको नाम लेख्ने। मैले अस्ति भर्खर रिसेन्टली चाहिँ राइजिङ कोचिङ इन्स्टिट्युट को पेज बनाएको थिएँ र यहाँ first name, second, last name चाहिँ यहाँ तपाईँहरूले आफ्नो नाम लेख्नु होला, यहाँ पनि तपाईँहरूले आफ्नो नाम लेख्नु होला, नाम र थर लेख्नु होला। त्यस पछाडि अब तपाईँले यो पेज लिङ्क गर्ने मेल आइडी कुन छ तपाईँहरूसँग, त्यो मेल आइडी यहाँनिर चाहिँ तपाईँहरूले टाइप गरेर चाहिँ लेख्नुहोला र क्रिएट गर्नुहोला। यो क्रिएटमा थिचिसके पछाडि तपाईँको यो जुन मेल यहाँ लेख्नुहुन्छ त्यो मेलमा चाहिँ तपाईँको एउटा त्यहाँ लिङ्क आउँछ कन्फर्म गर्नको लागि, त्यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, आफ्नो मेल आइडी खोलेर चेक गर्नुहोला। र त्यस पछाडि त्यो भइसकेपछि तपाईँको चाहिँ यो बिजनेस पोर्टफोलियोको यो नाम चाहिँ अब आएर यहाँ माथि यसरी देखाउँछ, राइजिङ कोचिङ इन्स्टिट्युट भनेर यसरी देखाउँछ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो सबैमा one business asset, one business asset, one business asset लेखेको छ, तर यो जुन पोर्टफोलियो अहिले क्रिएट भयो यसमा चाहिँ जिरो बिजनेस एसेट लेखेको छ। यो भन्नुको मतलब यो आरएस सगरमाथा इन्जिनियरिङमा पनि मैले एउटा एसेट क्रिएट गरिसकेको छु, यसमा सबैमा एउटा एसेट क्रिएट गरिसकेको छु। यहाँ एसेट भन्नुको मतलब चाहिँ के बुझिन्छ भने आफ्नो सम्पत्ति जस्तो बुझ्नु होला। यसमा हाम्रो सम्पत्ति भनेकै हामीले क्रिएट गरेको पेज हो, जहाँबाट चाहिँ हामीले काम गर्छौँ होइन। त्यो हुँदाखेरि हाम्रो एसेट भनेको चाहिँ पेज हो। यसमा मैले पेज लिङ्क गराइसकेको छु, त्यही भएर वान एसेट देखायो। यसमा पनि गराइसकेको छु, त्यही भएर वान एसेट देखायो र यसबाट पनि गरिसकेको छु, त्यही भएर वान बिजनेस एसेट देखायो। तर यसबाट गरेको छैन हो। आज म तपाईँहरूलाई यही पेज यहाँ कसरी एड गर्ने भन्ने कुरा नै सिकाउन गइरहेको हो। त्यसले गर्दाखेरि अब यो बिजनेस पोर्टफोलियोमा थिचिसके पछाडि तपाईँहरूले भिजिट सेटिङमा थिच्नु होला र यसरी चाहिँ यो कुरा एकदम ध्यान दिनु होला। यहाँ मेटा बिजनेस सुट लेखेको छ भनेको अहिले हामी मेटाको बिजनेस साइटमा छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। र मेटा बिजनेस साइटबाट नै हामीले विभिन्न पोस्टहरू गर्ने ओर्ने होइन, विभिन्न हाम्रो ड्यासबोर्डहरू हेर्ने, इन्साइट्सहरू हेर्ने गर्छौँ। There was problem with this request, try again later भन्छ, के भन्छ। ओके, त्यस पछाडि अब हामीले यो राइजिङ कोचिङ इन्स्टिट्युटको पोर्टफोलियो खोलिसकेपछि अब पेज एड गर्छौँ। पेज एड गर्नलाई चाहिँ अब यहाँनिर add an existing Facebook page, मैले फेसबुक पेज बनाइसकेको छु, त्यही भएर यो अप्सन लिन्छु। यदि तपाईँहरूले बनाउनु भएको थिएन भने यहाँबाट गर्दा पनि हुन्छ। र यदि अरू साथीहरूको फेसबुक पेज चाहिँ तपाईँलाई पनि कन्ट्रोल गर्न मन लाग्यो होइन, कति पेजहरू अब धेरैजना भएर पनि रन गरिरहेको हुन्छन् होइन, हो त्यस्तो छ भने चाहिँ रिक्वेस्ट गर्न मन लाग्यो भने यहाँबाट रिक्वेस्ट गर्ने हो। अहिले चाहिँ हामी फेसबुक पेज एड गर्ने कुरामा छौँ, त्यही भएर add an existing Facebook page गरेँ मैले। अब यस पछाडि फाइन्ड एन एक्जिस्टिङ पेज, फेसबुकको पेज नेम अथवा युआरएल राख्नु भनेको छ। मेरो फेसबुकको पेजको नाम चाहिँ राइजिङ कोचिङ इन्स्टिट्युट हो। भन्नुको मतलब अस्ति मैले रिसेन्टली बनाएको पेज भनेको यो हो। यसरी आउँछ, यसरी देखाउँछ तपाईँहरूलाई। र यसलाई मैले के गरेँ, नेक्स्ट गरेँ। यो कसले कन्ट्रोल रिभ्यू पिपल भन्दा रबिन गुरागाई, ओके। त्यस पछाडि रिक्वेस्ट एप्रुभल। अब यो चाहिँ के हुने भयो भने तपाईँको पेज चाहिँ तपाईँको पोर्टफोलियोभित्रबाट कन्ट्रोल हुने भयो, जुन चाहिँ तपाईँले नै गर्नुहुन्छ। सो एग्री गर्नु र एड पेज गर्नु। Unable to add Facebook page, the business account did not comply with our advertising policies or other standards. यहाँ चाहिँ एड हुन सकेन। Unable to add Facebook page भनौँ, the business account did not comply with our advertising policies or other standard. यो चाहिँ अब मेटाको एडभर्टाइजिङ पोलिसीसँग चाहिँ मेल खाएन अरे, did not comply with our advertising policies or other standards. अब तपाईँको फेसबुक पेज एड हुँदाखेरि भनेको चाहिँ अघि तपाईँले ओके गरिसकेर डन गरिसक्दाखेरि तपाईँको फेसबुक पेज यहाँ एड भइसक्थ्यो, ठिक छ, फेसबुक पेज एड भइसक्थ्यो। तर यहाँ के भनौँ भने मेटाको एडभर्टाइजिङ पोलिसीले गर्दाखेरि चाहिँ यो पेज चाहिँ यहाँनिर लिङ्क हुन दिएन, एड हुन दिएन। सो हाम्रो यो पेज चाहिँ अहिलेलाई यहाँ एड भएन। यो केस एउटा मात्र होइन त, कतिकोमा तपाईँहरूकोमा सुरुमा एड भइहाल्छ, कतिकोमा चाहिँ यसरी नै एडभर्टाइजिङ पोलिसीले गर्दाखेरि चाहिँ एड हुन दिएन नै भन्छ होइन। अब यस्तो हुँदाखेरि एड भइसक्दाखेरि त सकिहाल्थ्यो, तर अब एड नहुँदाखेरि चाहिँ के गर्ने त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब यो थोरै मेटासँग इन्टरेक्ट गर्नुपर्छ है। त्यो हुँदाखेरि अर्को पेजमा, सरी अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी यो एडभर्टाइजिङ पोलिसीलाई चाहिँ एकचोटि रिचेक गर्न लगाउने मेटालाई र एकचोटि यो खोलिदिन लगाउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा डिल गर्छु। यदि तपाईँहरूकोमा यो यस्तो भनेको छैन भने सिधै एड भइसक्छ है त। कतिकोमा चाहिँ यो भन्दाखेरि यहाँ माथि रातो उसले पनि लेखिदिएर पनि आउँछ होइन, जुन मेरोमा चाहिँ अहिले आएको छैन, ठिकै छ। सो फ्रेन्ड्स, अर्को भिडियोमा तपाईँहरूलाई म यो कसरी यो सिनारी आउँदा, यो प्रब्लम्स आउँदाखेरि चाहिँ कसरी डिल गर्ने भन्ने कुरा चाहिँ देखाउने छु। सो स्टे ट्युन र मेरो भिडियोहरू हेर्दै गर्नुहोला। Thank you everyone, bye bye.